र अब अर्को चाहिँ लिरिन। तीन कुराले मान्छे बाँचेको छ, चलेको छ।
लेनिन, फेरिन र लेनिन के हो?
मेनिन भनेको मस्तिष्क, फिरिन भनेको यो खाद्य नली, अब लिरिन भनेको यो श्वास नली।
शङ्कर।
हेर्नुहोस् है, अब मेनेन्जाइटिस, लेरेन्जाइटिस, फेनेन्जाइटिस। अब हेर्नुहोस्, अब त्यो जाइटिस भनेको के हो भने रोग लाग्ने हो, त्यो दूषित हुने हो होइन। यद्यपि म त डाक्टर होइन, अब भन्नु किन पर्छ। त्यसो त्यो तिनवटामा गडबडी हुने बित्तिकै तपाईँ आउनु केही सबभन्दा माथि मेनेन्जाइटिस हुन्छ। अब यहाँ केले केले टोकेर मच्छरले टोकेपछि पानी जम्ने अनावश्यक दिमागमा। अब फेरेन्जाइटिस भयो, खाद्य नली सुन्नियो, खाने नली हुन्छ नि, नाकका त्यो छाला चाहिँ नाकको पछाडिसम्म आएको हुन्छ, त्यो सल्ल परेर साँगुरो गएर ठुलो पेटमा सानो पेटमा पुग्छ त्यो नली, के अरे त्यो एक किसिमको मासु मात्रै हो, त्यो देखिएको छ नि, के अरे कुखुरा रागो खाद्य नली त देखिएको छ नि, गर्दन छिराउँदा स्वास्थ्य त्यो देखिन्छ नि, त्यो सुन्नियो भने त्यसमा गडबडी हो भने क्यान्सरका सम्भावना कति कति। अर्को त्यहीसँग कुरकुरे हातले बनेको हुन्छ श्वास नली, होइन र? सँगै जोडिएका हुन्छन् श्वास नली र ए भन्दा श्वास नली खुलो, ई भन्दा श्वास नली बन्द भयो, खाद्य नलीमा गयो। कस्तो अटोमेटिक ढोका छ त्यहाँ। तपाईँ हामीले सास फेरिराखेको बेला पानी खायौँ भनेदेखि सर्किन्छ, त्यो ढोका बन्द हुनु पर्यो। ढोका बन्द भएपछि खानेकुरा तल जान्छ, त्यही ढोका खुलेका बेला खानेकुरा जान खोज्यो भने सर्किन्छ। अब कस्तो छ यो सिस्टम छ, जानेका कुरालाई मैले धेरै कुरा नभनौँ। अब त्यसो भन्दा अनि डाक्टरले देखाउँदा हेर्दा ओहो के के चिज के के चिज, कानका कारणले पनि घाँटी दुख्ने, नाकका कारणले पनि घाँटी दुख्ने, आफ्नो बाउ बराजुदेखिको पालाको त्यो जिनका कारणले पनि घाँटी दुख्ने। अब त्यहाँ आयो, अब त्यहाँ संसार, त्यसैमा त संसार। दैनिकी भन्नुहुन्छ नि तपाईँहरू, त्यो दैनिकी भन्ने चिजले त दैनिकी राम्ररी लेख्नुहुन्छ, एउटा विशिष्ट नोभलिस्ट संसारको उपन्यासकार बन्न सक्नुहुन्छ। मैले धेरै कुरा सङ्केत पनि गरिसकेको हुँदा त्रिचन्द्र कलेजमा पढ्थे, त्यतिखेर आइए शङ्कर लामिछाने, अक्षर पनि राम्रा, चिठी पनि राम्ररी लेख्न जान्ने। त्यतिखेरका साथीहरूलाई चिठी पुगोस् नपुगोस्, कसैको नाममा लभ लेटर पठाउँदैखेरि खुसी हुने बेला चिठी पुगोस् नपुगोस् के मतलब छ? लभ लेटर भन्ने बित्तिकै त्यो त्यसै गदगद हुने बेलाको बेला होइन, अवस्था। कोही कोही मान्छे जे देखे पनि हाँसेकै हाँसे गर्छन्, त्यो लफिङ ग्यास है, त्यस्तो चिज हुन्छ, जे सुने पनि हाँस्ने।
अहिलेको बेला हो।
पहाडबाट भर्खर आएका दाजुभाइहरू हुन्छन् है, मान्छे लडे पनि हाँसेका छन्, मान्छे हिँडे पनि हाँसेका छन्, मान्छे टक्क उभियो भने लगेर उभियो हाँसेका छन्।
हाँस्या छ, हाँस्या
कस्तो चिज हुन्छ, हाँस्नुपर्छ। त्यो हाँसेन भने रोग लाग्छ। तपाईँ एक्लो नहुनु, केटाकेटीसँग हाँस्नु, साथीहरूसँग हाँस्नु, अर्थपूर्ण किसिमले हाँस्नु, हँसाइलाई निरन्तर दिनु। संसारमा कमी त हाँसोको नै छ, कमै हाँसिन्छ हामी, त्यस कारण हामी रोगी छौँ, एकोरा छौँ हामी, के अरे डिप्रेसन, उदास, हाँस्न नजानेर।
त्यही भएर हाँसा हाँसी गऱ्यो भने रोग लाग्छ।
जब हाँस्छौँ रगतमा एक किसिमको सकारात्मक पोजिटिभ रसायनहरू प्रवाहित हुन थाल्छ आफै आफ। यहाँ कसैले ल्याएर केही गिलासले खन्याउनु पर्दैन रगतमा। कस्तो राम्रो कुरा छ। तपाईँ चिन्तित बन्नुहुन्छ, आज चिन्तित बन्नु, भोलि चिन्तित बन्नु, त्यही रगतमा एक किसिमको रोग पैदा गर्ने रसायन जन्मिँदै जान्छ। यो सकारात्मक सोच, पोजिटिभ थिङ्किङका बारेमा यस्ता यस्ता किताब लेखेका छन्। कुरै नगरौँ, अहिले खेती नै भएको छ। संसारबाट मान्छेलाई आनन्द दिनका लागि, मान्छेलाई जीवनको गोरेटोमा सही रूपबाट हिँडाउनका लागि, जीवनमा सफल बनाउनका लागि, निराश नहुनका लागि, हताश नहुनका लागि र सबैको लागि सहयोगी हुनका लागि, आफ्नो जीवन जस्तो छ जुन रूपमा छ त्यही रूपमा जीवन बिताउनका लागि र धेरै महत्वाकांक्षी नहुनका लागि, धेरै सपना नदेख्नका लागि, धेरै चिन्तित नहुनका लागि, धेरै धनप्रति आकृष्ट नहुनका लागि, धेरै शक्ति र ऊ सामञ्जस्य आफूमा जोगाउँ भन्न नभन्नका लागि मात्र कडा रोग लाग्यो भने 10 दिन 15 दिनमा मान्छे खलाखुलो हुन्छ। अब यसले के साहस गर्ने, यसले कति कुरा गर्ने, हामीलाई प्रकृतिले सुरक्षित राखेको छ, हामी सुरक्षित छौँ। डाक्टर त्यसो भए त संसारमा धेरै बाँच्नु त डाक्टर हुनुपर्ने हो, किनभने डाक्टर नै धेरै जसो डाक्टर 80 पुग्दैन, धेरै जसो डाक्टर 75 पनि पुग्दैन। उनीहरूलाई नै के अरे हार्ट एट्याक भएको छ, उनीहरूलाई के छ डिप्रेसन भएको छ। 10-7 वर्ष अगाडि अरुण सायमीको ब्याङ्कको हजारौँ मान्छेलाई मुटुको के अरे उपचार गरेर बचाउने मान्छे डाक्टर एकजना झा भन्ने डाक्टर डिप्रेसन भइरहेछ, बन्दै लागेको त्यो टिचिङ हस्पिटलको होस्टेलको बनिराखेको चातलामाथि गएर त्यहाँको नसो काटेर 3-4 महिना रगत बगिसक्यो। अनि कसले त्यो एउटा डाक्टरले बचाउँछ नि त्यो ज्यामीलाई, अब त्यो ज्यामीले डाक्टर बचायो, त्यो ज्यामी यसो कुद्दै गएछ, त्यहाँ को मान्छे बसिरहेको छ निस्केर भनेर हेर्दा त एउटा डाक्टरले यहाँ काटेर यहाँको नसो त्यहाँको काटेर रगत बगिरहेको छ, आत्महत्या गर्न लागेको। के त भन्दा केही होइन, डिप्रेसन, उदास। के त्यत्रो फेरि मान्छेलाई बचाउनलाई उसले कोसिस गर्यो जीवनमा, अहिले पनि ऊ बचाइराखेको छ, मरेको छैन। नाम त मलाई अगाडिको थाहा छैन, दोस्रो नाम थाहा भएकोले मैले भने, भन्न भने भए पनि हुन्थ्यो। तर भन्नुहोस् के त भन्दा अब अरुण सायमी र अर्का के अरे के सायमी, ठुला डाक्टर प्रकाश सायमी, अब तिनीहरू बहुमुखी मान्छे, उनका बुवा धुस्वा सायमी, बिचरा दुई डाक्टर छन्। अब अहिलेको सम्पूर्ण यो पेट सम्बन्धी, यो के अरे गलाघाट सम्बन्धी, अब यो क्यान्सरको सम्पूर्ण गर्ने प्रकाश सायमी है डाक्टर ठुलो उसो तल हेर्नुहोस् न, हेर्नुहोस् अर्को छ। अब उसैको बाउ चाहिँ हट्याएको घर भयो थाहा धुस्वा सायमी साहित्यकार घरभरि डाक्टर भएर बाबुआमा विद्वान विदुषी छन् भने छोराहरू डाक्टर के अरे पढेका हुने होइन नि, तर फेरि हुँदैन, खोज्नै पर्छ, थप मेहनत गर्छ, थप परीक्षण गर्नै पर्छ। त्यसो भएको हुनाले मैले भन्न यी इत्यादि उदाहरण दिएर भन्न खोजेको कुरा के भनेदेखि दैनिकी मात्र राम्ररी व्यवस्थित रूपले हामीले लेख्न जान्यौँ भने हामीले धेरै कुरा लेख्छौँ, आफ्ना बारेका धेरै कुरा नोट गर्छौँ, आफ्नो इतिहास लेख्छौँ, आफ्नो समयको इतिहास लेख्छौँ, आफ्नो त्यो परिवेश परिस्थितिको इतिहास लेख्छौँ। के लेख्दैनौँ? त्यो दैनिकीभित्र के हुँदैन? संसार हुन्छ, तर धैर्य हुँदैन, जानिँदैन, सकिँदैन। 17 सालमा विश्वेश्वरलाई झ्यालखानमा राखे, के अरे उसमा सुन्दरी जलमा घरै बनाएर। अब झ्यालखानमा भएका बेला पनि विश्वेश्वरले सकेनन् दैनिकी लेख्न, त्यतिखेर त लेखिरहनु नि, खोइ खोइ। 17 साल पुसेको लेखेँ, 19 सालसम्मको दैनिकी लेखेँ, त्यस पछाडि 25 सालबाट झ्यालखानबाट मुक्त भए, त्यसपछि दैनिकी लेखेँ। झ्यालखानमा पनि मान्छेलाई फुर्सद हुँदैन, कता कता त्यो टेन्सन, कसैले दुःख दिए है त लेखा हुन्छ नि त। त्यही त्यति वर्ष त्यहाँ झ्यालखानमा परेको हुनाले विश्वेश्वर प्रसाद कोइराला उपन्यासकार भएर आयो। उनले 6-7 वटा उपन्यास लेखेको पनि झ्यालखानमै लेख्नु त लेखेँ, दैनिकी नै लेख्न सकेन। दैनिकीमा दिक्क लाग्छ, आज लेख्दिनँ भनौँ, अनि भोलि लेख्छु, भोलि फुर्सद, आज टाउको दुखाएको छ, आज भोक लागेको छ, अब खाना खाएपछि लेख्छु भनौँ, पर्सि हुन्छ, ए 3 दिन भयो अब त लेख्नु पर्ने भन्नुहुन्छ, 3 दिनको के हो र, अस्ति के घटना घटाएको छ नि, हिजो पनि के घटना, आज पनि अलिकति मिलाएर लेख्छु, पर्सि अर्को दिन लेख्छु भनौँ। 7-6 दिन भएपछि ए धेरै पो भयो, के लेख्ने छोडिदिन्छु गयो। लेख्नुपर्ने भनेको आधा आधा पेज हो है, कापी छ, कलम छ, इच्छा छ, चाहना छ, तर ढिला सुस्तुले, ढिला सुस्ती, त्यसलाई भनिन्छ दीर्घ सूत्री। झटपट गर्नुपर्छ, हरेक काम झटपट गर्नुपर्छ। झटपट गर्यो भने क्विक डिसिजन भनिन्छ त्यसलाई। त्यो तुरन्त म गर्छु, नौबिन नौ है। एकचोटि 33 सालमा राष्ट्रिय विकास सेवामा गयो बर्दियामा, दाङबाट बगेर गएको बबई नदी बर्दियाको माथिल्लो भित्तातिर रहेछ। त्यहाँ गएपछि अब नुहाउनका लागि गयो, सेतो चलिरहेछ। अब अहिलेको जस्तो हुस्से लाग्दैन थियो, अब पानी यसो छोयो, चिसो छ हेर्नु चाहिँ। अर्को साथी यसरी नुहाउनुपर्छ भने ट्याक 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 गयो, सुक्लो जस्तो त्यो निस्किगयो। अर्को साथी पनि ब्ल्याङ्क ओह्रालोबाट हाम फाल्यो, कस्तो साहस गाह्रो चिज छ नि है। अनि आफू चाहिँ अलिअलि डुब्दै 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 अलिक पर पर है, जाँदा जाँदै अब टुप्लुको हुँदै डर लाग्छ के, यतिसम्म त डुबिसक्यो, तर यतिलाई बचाउन फेरि गाह्रो। अलिकति साहस गर्दै मान्छे मृत्युलाई त वरण गर्छन् होइन, पानीबाट त एकैचोटि कुप्लुक तल डुबेपछि त के तातो भइहाल्छ नि शरीर। त्यो चिज हो के एकछिन अब लेख्नु पर्यो, जुरुको उठेर कलम खोजेर कागज लेख्नु सुरु गर्यो, लेखियो, लेख्छु। अब एकछिनपछि अलिक जाडो भएको छ, किरण खानु, अहिले एकछिन दुईटा लेख्छु, चिया खाएर लेख्छु, अब लेखिरहेको। यो मैले लेखाइको मात्र कुरा गरेको होइन, मेरो अनुभव, यो मेरो अनुभव एक अल्छे टिचरको अनुभव मात्र होइन। हरेक मान्छेभित्र त्यो अल्छे टिचर हुन्छ, हरेक मान्छेभित्र, हरेक विद्यार्थीभित्र जाँगरिलो शिक्षक पनि हुन्छ। कुरो बुझ्नुहोस्, हरेक मान्छेभित्र जाँगरिलो शिक्षक हुन्छ, हरेक सन्तानभित्र असल बाउ पनि हुन्छ, असल आमा पनि हुन्छ, असल सन्तान पनि हुन्छ। हामी भनेका त मिक्स हौँ। केटाकेटीमा बाउ हुन्छ, बाउभित्र पनि केटाकेटी हुन्छ, हुन्छ संसार हो कि यस्तो बडो अनौठो कुरा। यस्ता कुरा गर्दा नौलो र अनौठो लाग्ला, त्यो नभनौँ धेरै कुरा। त्यसो भएको हुनाले तपाईँहरूले दैनिकी लेख्नुहोस्। अब यहाँले अलिकति लेख्नुहोस्, जे लेख्नुहुन्छ त्यही हो दैनिकी। अब कसरी लेखौँ, के गरी लेखौँ, पहिल्यै वाक्यमा के अरे अलमल परे त अब लेखिँदै लेखिएन, यसरी लेख्ने हो भनेपछि त्यही लेखिन्छ। अब त्यो जे वाक्य तपाईँलाई मन लाग्छ जहाँबाट सुरु गर्नु त्योबाट लेख्नु। दोस्रो कुरा यात्रा संस्मरण। काठमाडौँ बाहिरको हुनुहुन्छ भने काठमाडौँ आउँदा, किनभने राजधानी आउँदाको पहिलो संस्मरण भनेको अविस्मरणीय यात्रा हुन्छ, अविस्मरणीय क्षण हुन्छ। त्यतिखेर धेरै सपना के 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 बोकेर आइएको हुन्छ, त्यो यसको विस्तार गर्नुहोस्। योजना बनेका दिनदेखि, हिँडेको समयदेखि, चढेको गाडीको नम्बरदेखि, हाँक्ने ड्राइभरको नामदेखि, सहयोगी सहचालक खलासीकोदेखि, चिया खाएकोदेखि, भात खाएकोदेखि, नौलो मान्छे देखेकोदेखि, कुनै एउटा राम्रो बालक केटाकेटी कुन ठाउँमा देखियो त्यसप्रतिको भावनादेखि जे जे मनमा आउँछन्, जे जे कुरा देखेर कुनै कुरामा ठोक्किँदा, कुनै कुरामा के अरे सम्झँदा मनमा भावना परिवर्तन हुने त हो नि। हेर्नुहोस्, देखेपछि जानिन्छ कि सुनेपछि कुरा अझ आउँछ, नभएदेखि त त्यो समुद्र जस्तो के अरे गङ्गा नदी बगेको धेरै ठाउँमा देखिँदैन। गङ्गा बगेको त माथि हिमालयतिर मात्रै हो, तल आइसकेपछि त्यस्तो त जमेको छ। कता यता बगेको कि यता बगेको थाहा हुँदैन, किनभने उकालोमा धेरै जमेर बग्नु पर्यो भने गम्भीर हुन्छ। त्यस कारण बुद्धि धेरै भइसकेपछि पनि मान्छे गम्भीर हुन्छ, कि मूर्खै मान्छे गम्भीर हुन्छ जान्दैन, कि धेरै मान्छे, कि मूर्ख मान्छे धेरै बोल्छ नजानेर, कि जान्ने मान्छे धेरै बोल्छ जानेर। बराबरै हुन् मूर्ख र विद्वान, किन भन्दा ऊ नजानेर विद्वान, ऊ धेरै जानेर विद्वान, होइन कुरो त केही छैन। त्यसो भएको हुनाले अब त्यो यात्रा संस्मरणमा तपाईँले चिया खाएको, त्यो खानाको स्वाद, त्यस दिनको खानेकुरा हेर्नुहोस्, तेर्सो हिँड्दाखेरिको खानेकुरा, उकालो चढ्दाको खानेकुरा, ओह्रालो झर्दाको खानेकुरा, ओह्रालै ओह्रालो हिँडेर हिँडेपछिको खानेकुरा, अब घरमा खाएको खानेकुरा, कसैको बिहा व्रतबन्धमा भोजमा खाएको, पास्नीमा खाएको खानेकुरा, अब कसैको मलाम गएर आउँदाखेरिको खाएको खानेकुरा, कसैको 11 दिन 12 दिनको काठ क्रिया सकेपछि खाएको कुरा होइन। अब यी खानाका पनि अर्का परिकार छन् होइन। सेलरोटी भनेर हुन्छ र हेर्नका हुन्छ सेलरोटी, कुनै भित्र पिठै पिठो भएका सेलरोटीहरू, कुनै नौनीहरूको दाउन हालेर भित्र खोक्रा भएका, एउटा सिङ्गो रोटी क्राचुक मुखमा हाल्दा झ्याप्पै हुने है, त्यस्ता पनि सेलरोटी हुन्छ। अब के के हुन्छ, के के हुन्छ सेलरोटी मह हालेर बनाएका सेलरोटी है। अझ त त्यस्तो सिस्टम आयो कहाँको नि। तपाईँहरू अझ काठमाडौँमा थुप्रै रेस्टुरेन्ट खुलेका छन्, तपाईँ लेमन टी भन्नुहोस्, लेमन टी ल्याइदिन्छन्, ल्याइदिइसके पछाडि अब त्यसका परिकार हुन्छन्, महको सिसी ल्याइदिन्छन्। अब तपाईँ मह जति चाहिन्छ त्यो मह हाल्नुहोस्, अनि त्यस पछाडि तातो पानी हाल्नुहोस्, त्यस पछाडि लेमन हाल्नुहोस्, अब खानु त्यसरी, अब खान सक्नेले त होइन, अब त्यसरी अब त्यो मह हालेर दिनदिनै अब त्यसरी खाने पनि मान्छेहरू हुन्छन्। ठिकै छ, त्यो त कुनै ठुलो कुरो होइन। मौरिया घार पालेर घर गएर खायो भने किन्ने रेस्टुरेन्ट चाहिँदैन, पहाड गाउँघरमा छ त्यो चिज अर्कै कुरा हो। जस्तै यी सम्पूर्ण कुरा खाएका स्वाददेखि हिँडेका दृश्य, देखेका दृश्य, ती खोला नदी वारिपारी देखेका दृश्यहरू, डाँडाहरू, भिर पाखेराहरू, पाखाहरू, खोलाहरू, खोल्साहरू, नदीहरू, त्यसका थालहरू, त्यसका बिचमा भएका काला ढुङ्गा, भित्ते पहराहरू, खेल्ने बाँदरहरू, सबैलाई जस्तै तपाईँ यस्ता यस्ता दृश्य देखेँ देखेँ भन्दै भन्दै जानुहोस् है। अब त्रिशुलीको छेउतिर जाँदा अब मदन भण्डारीले आसीन भए ठाउँ पनि पुग्नु होला, त्यहाँ पनि झरेर यसो हेर्नु होला, त्यहाँ पुगेर यसो उनीहरूको त्यो लिङ्गलिङ्ग परेर त्यो मूर्तिवत बसेका तिनीहरूलाई हेर्दा कस्तो मनमा आउँछ होइन त? छ नि ठाउँ ठाउँमा इतिहास छ छैन र, तर देख्न सक्नुपर्छ, आँखा हुँदैन देख्दैन। यी चिजहरू लेख्नु, भित्री आँखाले देख्नुपर्छ। मनको आँखा आँखा हो, छालाको आँखा आँखा होइन। त्यस कारण देवकोटाले यात्री भन्ने कविता भनेका छन्, चर्मचक्षुले कानामा दर्शन किन्तु कहीँ दिँदैन। चर्मचक्षु ईश्वर देख्ने भनेको छालाको आँखाले होइन, ज्ञानको आँखाले, यस्तो ज्ञानको आँखाले, अनुभूतिको आँखाले प्रकाशभित्र कल्पना गरेर त्यो पत्ता लगाउने कुरा हो। कसैले मान्छन्, कसैले मान्दैनन्। मान्नेले पनि अलमलमै छ, नमान्ने पनि अलमलमै छ, तर जे होस् त्यो मन अडाउने कुरा हो। यस्तो यात्रा वृत्तान्त लेख्नु। अनि कति घन्टामा कहाँ पुग्नुभयो, कहिले फर्कनुभयो, कस्ता कस्ता साथीहरू भए, तपाईँ जानुको उद्देश्य प्राप्त भयो कि भएन, किन जानुभएको थियो, कति गतेदेखिको यात्रा, अनि अन्तमा कन्क्लुजन, उपसंहार गर्नुहोस्। यो यात्रा मेरो जीवनको लागि अविस्मरणीय रह्यो। किन अविस्मरणीय भने आदि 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 कुराहरूबाट नौलो पहिले गरेका यात्राभन्दा यो फरक भयो, यसकारण है, यसकारण हो त्यो चिज चाहिँ साह्रै। र त्यहाँ भएका सामान्य घटना, सुखद घटना, दुःखद घटना, राम्रा नराम्रा हेर्नुहोस्। अघि मात्र बिहान रेडियोबाट सुने, अब अहिले गएको वर्ष मात्रै 992 जना विदेशमा गएका मानिसहरू मरे, तिनीहरूका लासहरू होइन। यो अस्तिको पुसमा मात्रै 57,000 नेपाली युवा युवतीहरू विदेश गए। अब भन्नुहोस्, अब हामी कस्तो, हाम्रो पहिचान कता जाँदैछ वीर गोर्खालीहरूको। अब म त भन्दैछु के भने कमला नदीले जुन कमला माथिको ढुङ्गा अहिले हामी भारतमा बेचिराखेका छौँ, सम्पूर्ण चुरेका ढुङ्गा र ती गेग्राम गिट्टीहरू, त्यो चिज भोलि हामी सुनको बदलामा देऊ भन्दा पनि त्यो चिज हामी पाउँदैनौँ। हेर्नु होला, मैले त उहिलेदेखि 20 साल 22 सालदेखि तराईतिर म गएको, त्यस पछाडि हेर्नुहोस् त्यस्ता ती ठाउँ थियो, अहिले ती नदी नालाहरू गहिरिए। आज मात्र बिहान रेडियोले भनेको थियो, यो हिमालयन प्लेट र भारतीय प्लेटको त्यो भूकम्प जाँदाखेरि दुईटा प्लेटको जुधेको ठाउँ भनेको चुरे पहाड अरे। त्यो चुरे पहाड त्यो त्यहाँभन्दा उँधो भारतीय प्लेट हुन्छ, त्यहाँभन्दा उँधो त्यो टिबेटियन प्लेट छ त्यो। त्यस कारण अहिले देश विदेशी मान्छेहरू चुरेमा कुदिरहेका छन् त्यो भूगर्भको नयाँ कुरा पत्ता लगाउनलाई। त्यही हो दुईटा प्लेट जुधेको ठाउँ। त्यहाँ यति छ, त्यहाँ यस्ता नदी नाला छन् भारतमा, के अरे रुख बुट्टाहरू, भारतले आफ्नो जङ्गल कहीँ छोएको छैन। त्यहाँ जङ्गल मान्छे मार्नु र जङ्गल बरु मान्छे मार्नुलाई सजिलो छ, रुख काट्नलाई गोली हानिहाल्छ। त्यो चिज भनेको त हाम्रो पुर्खाका लागि, पछि पछि जनाति खनाति युगका लागि हो नि त रुख बुट्टा। अनि त्यो खोलो भनेको त हाम्रो सधैँको लागि हो नि पानी। त्यो खोलो गहिरिँदै असर होइन, खोलो उच्च भइदियो भने छेउछाउमा रसान हुन्छ, खोलो गहिरिँदै गयो भने छेउछाउ के हुँदै जान्छ, सुक्खा हुँदै जान्छ, त्यो बाँड्दै जान्छ।
डुबान बढाइहाल्छ नि त्यस्तो भयो।
त्यसो भएको हुनाले त्यसलाई त हामीले जुन रूपमा हो त्यही रूपमा हुनु। फेरि त्यो हाम्रा लागि उपयोग गरेका छौँ र हाम्रा लागि उपयोग गरे त हुन्छ नि। त्यो अब त्यो भारतका लागि हेर्नुहोस्, यो नेपालभन्दा कति गुणा ठुलो छ यही बिहार, उत्तर प्रदेशै कति ठुलो छ।
त्यो त बुद्धि त छैन नि, गहिरा उच्च भयो भने डुबाउँछ भने सबै उच्च हुने कहाँ हो त?
त्यसमा लगेर सिँगै नै गल्ती फालिदिए पनि त्यहाँ फाल्दैन पर्छ।
खोलो त्यहाँ वरिपरि बस्ती छ हो, खोलो यहाँबाट उच्च छ भने पानी यता पनि जान्छ, यता गहिरो छ भने त त्यहीँ ठिक्क सीमित हुन्छ क्या, आफ्नो त्यही भएर तराईमा सबै कटान गरेर घर त्यो के
तर यहाँको चिजहरू हामी के अरे ठेकेदारहरूका माध्यमबाट कसका माध्यमबाट गरेका सफा पनि बनाइसकेको छौँ। रुख बुट्टाहरू अहिले छैनन्, खाली खाली छन् जङ्गलहरू। अब अलिअलि सेनाले लिएका ठाउँमा काहीँ होला, सेना पनि आफ्नै किसिमको सबैलाई पैसा चाहिएको छ। हप्ता सप्ताह यसो कोही दिन हालिदियो भने दुईजना रुख कता कताबाट राति होइन के हुन्छ त्यो पर्छ, के के पर्छ। तर यस्ता कुरा पनि तपाईँहरू लेख्नुहोस्, अलिकति राष्ट्रिय कुरामा पनि तपाईँहरू चिन्तित। तपाईँहरूको यात्रा संस्मरणमा के केमा अलिकति राष्ट्रको कुरा, सधैँ भोक लागेको म माइलो छोरो, म कान्छो छोरो, म छोरी, यस्तो बाबुआमाले हेरेनन्, राम्रो पढाइदिएनन्, राम्रो स्कुल कलेजमा भएन, यो चिन्ता मात्र होइन।
त्यहाँदेखि राष्ट्रिय कुरा आइहाल्छ
तपाईँ देशको पनि जेठो छोरो बन्नु खोज्नुहोस्, राष्ट्रको पनि माइलो छोरो बन्नु खोज्नुहोस्, कान्छी छोरी जेठी छोरी बन्नु खोज्नुहोस् न। एउटा परिवार बा आमाबाट जन्मिनु भयो नि, बुवा आमाबाट जन्मिनु भयो, सधैँ त्यसैलाई लिइरहनुपर्छ भन्ने कुरा छैन।
त्यही त
यो यात्रा संस्मरणमा लेख्नु होला। व्यक्तिगत कुरा र व्यक्तिगत राजनीति मात्र होइन, राष्ट्रिय कुरा पनि लेख्नु। ए तपाईँले त्यो बेलामा राष्ट्रको कुरा गरेको रहेछ, आफैले पछि पढेर हेर्दा मैले त्यो बेलामा यस्तो कुरा भनेको रहेछ, कति राम्रो कुरा। त्यस कारण यी अहिले जो मानिस बनाएका छन् नेताहरू, जुन इतिहासमा नाउँ लेखिएका छन् होइन, भोलि लेखिँदै जानेछन्। प्रधानमन्त्री अब निकट भविष्यमा दुई तिनजना नौला नामका हुँदैछन् होइन, नौला नामका तिनीहरूमा होइन। त्यसो भए पछि के हो भने त्यो नामलाई चाहिँ आफू गएर त्यो पद प्रतिष्ठित बनोस्, त्यो पदमा गएर आफू प्रतिष्ठित बन्ने होइन। त्यो पदमा पुगे म ठुलो हुन्थेँ होइन, म त्यो पदमा पुगे त्यो पद के हुन्थ्यो, ठुलो हुन्थ्यो भन्ने पारौँ न, त्यो कुरा हो कि।
ठुलो
छोराछोरीको पनि भूमिका थियो। बाबुआमा गौरवान्वित हुन्न मेरो कारणबाट, बाबुआमाका नामबाट, ससुरालीका नामबाट चिनिनु अधम चिनिनु, बाबु आमाका नामबाट चिनिनु मध्यम चिनिनु, आफ्नै नामबाट चिनिनु उत्तम चिनिनु है।
आफू के गर्यो?
ससुरेन धमाधम, ससुराका नामबाट चिन्नु त अदम। मैले त्यति त्यसलाई होच्याउनु खोजेको होइन, तर के भने कसैको हुन्छ नि म यता ससुर जोइ बुहारी भन्ने कुरा होइन, त्यो अलिक परको कुरो भयो। बाबुआमाका नामबाट चिनिनु भनेको कुरा अलिक दोहोरो, किनभने दिन छ नि, त्यहाँ हाड छ। बाबु भनेको हाड हो, आमा भनेको नाता हो। त्यस कारण हाड नाता नपरोस् है भन्छौँ नि हामी। हाड भनेको हाड नाता नपरोस्, हाड जोगाउनु भनेको बाउको वंश जोगाउनु, नाता जोगाउनु भनेको आमाको भावनालाई, आमाको सन्दर्भलाई जोगाउनु। त्यस कारण यो हाड नाता भन्ने शब्द यति छ। बिहाबारीमा हाड नाता हेर है भन्छ, के हो हाड भनेर नाता, हाड मासु भनेर त हुन्छ होला नि भन्ने, नाता ल्याएखेरि के हो? नाता भन्ने कुरा चाहिँ फिलिङ, त्यो फिलिङको कुरा हो। यो कुरालाई पनि समेट्नु होला। दोस्रो कुरा, तेस्रो एउटा वाद विवाद प्रतियोगिताको एउटा शीर्षक छान्नुहोस्, के नेपाल सुन्दर छ, के नेपाल सानो छ? नेपाल सानो छैन। देवकोटाकै शब्दबाट भनौँ, 2002 सालभन्दा अगाडि, यो आजभन्दा 70 वर्षभन्दा अगाडि देवकोटाले चिन्तन गरेको कुरा, नेपाल सानो छ। के नेपाल सानो छ भनेर तपाईँहरूले निबन्ध पनि पढ्नुभयो होला। के नेपाल सानो छ भनेको सानो छ भने होइन, प्रश्न सानो छैन, ठुलो छ। आँखाको नानी ठुलो हुन्छ, सानो हुन्छ, तर त्यसको महत्त्व ठुलो हुन्छ, संसारले हेरेको हुन्छ। हिरा मणिमाणिक सानै हुन्छ, कति महत्त्व हुन्छ। कपास र फलाम कति ठुलो हुन्छ, त्यसको महत्त्व। त्यसकारण चाहिँ इत्यादि यस्ता कुराहरू चाहिँ अब अर्को बोलेको है। एउटा विषय आफै बनाउनुहोस्, एउटा विषय तपाईँ आफै गर्नुहोस्। के भन्दा चार पाँचवटा विषय, अब धनभन्दा विद्या ठुलो भन्नुहोस्, कसैले धन, एउटा धन ठुलो भन्ने भए पनि एक पेज लेख्नुहोस्, विद्या ठुलो भए पनि एक पेज लेख्नुहोस्। यो पक्ष विपक्षमा एउटै मान्छेले तर्क वितर्क राम्रो भन्न र नराम्रो भन्न सिकिन्छ, तर्क गर्न सिकिन्छ, एउटा आफ्नो पक्षमा आफ्नो विचार दिन सिकिने भएको हुनाले यो पनि एउटा लेख्नुहोस्।
धनभन्दा मन ठुलो लेखौँ न।
अब यसमा धनभन्दा विद्या ठुलो, बलभन्दा बुद्धि ठुलो, के बलभन्दा बुद्धि ठुलो हो, के धनभन्दा विद्या ठुलो हो, यस्तै के सहरभन्दा गाउँ आरामदायी छ, सुखदायी छ, अब त्यस्तै के शान्तिले भन्दा क्रान्तिले संसारलाई बसमा लिन सकिन्छ, के नेपालको विकासको लागि गणतन्त्र नै अन्तिम कुरा हो, अन्तिम विकल्प हो, अन्तिम राजनीतिक पक्ष हो, जे भन्न सक्छ, होइन भन्न पनि सकिन्छ, हो भन्न पनि सकिन्छ, हो भने कसरी, होइन भने कसरी, यसमा पनि पक्ष विपक्ष तर्क, आफ्नो तर्कको कुरा हो, आफ्नो रुचिको कुरा हो।
तर्क दिनु पऱ्यो।
यसै गरी तपाईँले त्यो लेख्नुहोस्। तिनवटा कुरा भए। चार, जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, आमाको काख र कोखबाट काखमा आउनुभयो है, त्यसपछि धरतीको पाखामा माथि टेक्दै हिँड्नुभयो, त्यो आफू जन्मेको ठाउँको पनि एउटा निबन्ध लेख्नुहोस्, आफू जन्मेको ठाउँको बयान गर्नुहोस्, प्रत्यक्ष प्रसारण। म अहिले मेरो गाउँको अथवा फलानु जिल्लाको फलानु गाविसको फलानु वडाको फलानु यो गैरामा अथवा गैरी खेत माथिको टारी खेतमा अथवा के अरे गैरी बारीमा अथवा डाँडा बारीमा पुछार गर अथवा बिहान गर अथवा माझ गर, यस्तै छन् होइन हरेक ठाउँमा, अथवा लामी डाँडा लामा डाँडा पनि छन् त्यहाँ कतै कतै। अब यो के अरे सुवारा पनि ठाउँ ठाउँमा हुँदा रहेछन्, लामी डाँडा पनि छन्, सल्लाह गाडी पनि हुँदा रहेछन्, अब बाँसगाडी त छँदैछन्, खरबारी छँदैछन्। यस्तै यस्तै ठाउँमा छु र म यता फर्केको छु, मेरो दायाँतिर यो छ, बायाँतिर यो छ। तपाईँले आँखाले देखेको कुरा सर भन्ने कला र सिपको विकासको लागि प्रत्यक्ष प्रसारण चाहिन्छ। यो पनि एउटा आफ्नै गाउँठाउँको वर्णन गरेर एउटा एक डेढ पेजमा चिनाउनु है। अब मलाई दिनुहुन्छ एकप्रति आफूलाई पनि राख्नुहोस् है, फोटोकपी गर्नुहोस् अथवा अब हस्ताक्षर राम्रा हुन्छन् त्यसलाई सिकोट गर्नु आफैले सारे हुन्छ। यी हातहरू हेर्नु, यति सारियो कि यति सारियो कि, हाम्रा पालामा फोटोकपी नै थिएन, कार्बन पेपर राखेर लेख्नु पर्थ्यो, यति खिचेर लेख्नु पर्थ्यो कि तेस्रो प्रति निकाल्न तेस्रो पहिलो त पहिलो भइहाल्यो, दोस्रोसम्म त भ्याउँथ्यो, तेस्रोलाई कोही कोही साथीहरू चाहिँ गौरवको कुरा गर्थे, मैले पाँचौँ प्रति पनि निकालेँ। तर यो हातले चाहिँ निकै कति हो, अब यो बल नाप्ने के हो मलाई थाहा छैन, आवाज नाप्ने चाहिँ डेसिबल जस्तो होइन, आवाज नाप्ने डेसिबल जस्तो बल नाप्ने चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। त्यसो भएको हुनाले त्यसलाई है।
जाउँ सर, एउटा टाइम।